अब यसमा समग्रतामा छानबिन भइरहेको छ र चाहिँ त प्रहरीले यसको वास्तविकताको तहसम्म पुग्छ। निष्पक्ष, स्वतन्त्र, व्यावसायिक र गहिरोसँग छानबिन गर्ने भन्ने नै हो मेरो कुरा। अरू त चाहिँ त प्रहरीले आफूले गर्ने कुरा हो, गरिराखेको छ। अब मलाई दुःख लागेको छ, दुईजना व्यक्तिको चाहिँ त मृत्यु भयो। अब रजक चाहिँ त उहाँहरूप्रति श्रद्धाञ्जली पनि छ उहाँहरूको परिवारजनमा। अब अहिले राहतका रूपमा थोरै सरकारले सहयोग गर्न पनि खोजेको छ, त्यसको निर्णय भइसकेको छ, त्यसको चाँडै उहाँहरूले रकम पाउनुहुन्छ। एउटा कुरा। अर्को साथीहरूले चाहिँ त्यो के भने आलोचनाको पाटोको पनि कुरा गर्नुभयो। मैले अघि नै भनिसकेँ, यो मेरो एकदम प्रष्ट कुरा के हो भने लोकतन्त्रमा वाद विवाद, आलोचना, समर्थन हुन्छ, त्यसमा कुनै दुविधा छैन। त्यसले आतङ्कित हुनुपर्ने, रिसाउनु पर्ने पनि कुनै कारण छैन। खालि कहिलेकाहीँ के हो भने जस्तो उदाहरणका लागि साथीहरूले गएको असोजको 12-13 गतेको घटनाको कुरा गर्नुभयो, त्यसमा मेरो व्यापक आलोचना भयो। त्यसलाई मैले कुनै पनि चाहिँ त्यो के भने त्यो रिस आदि इत्यादिका रूपमा ल्याएको छैन, किनभने गल्ती भयो, त्रुटि त भयो त। मान्छे चाहिँ त के भने हेर्दा हेर्दै चाहिँ त मान्छे बग्यो, त्यसपछि चाहिँ त तल गएर फेरि रेस्क्यु भयो, घटना भयो। अब त्यो घटना पनि मैले जे इन्फर्मेसन पाएँ त्यो इन्फर्मेसनमा बोलेँ, मैले आफैले बोले पनि होइन, त्योभन्दा ज्यादा म जान्दिनँ। यहाँले भन्नुभयो नि त मेरा पनि ह्यान्ड्सहरू छन्, ह्यान्ड्सहरूले जे इन्फर्मेसन दिने हो त्यो इन्फर्मेसनमा बोल्ने हो। ख्यार त्यता गइनँ म, मैले भन्नु खोजेँ हुन्छ कहिलेकाहीँ के हो भने हुँदै नभएको कुरोमा कुरो आयो भने थोरै पीडा हुन्छ। अदरवाइज लोकतन्त्रमा आलोचना गर्न पाउनकै लागि लोकतन्त्रको व्यवस्था हो। त्यस कारण साथीहरूले जे पनि गरिराख्नु भएको छ यसका बारेमा मेरो कुनै गुनासो छैन।